बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। सरकारले नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले विपद सङ्कटग्रस्त जिल्ला घोषणा इलाम जिल्लाका प्रभावित तहलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोकेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलापको सञ्चालन नियमावली 2082 पनि सरकारले स्वीकृत गरेको छ।
3. नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ।
सर्वोच्च अदालतले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घटेका घटनाहरूको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहित 3 जना विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सोमबार बसेको न्यायाधीश हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले अध्यक्ष कार्की सहित आयोगका पदाधिकारी विरुद्ध परेको रिट सुनवाईका लागि पूर्ण इजलासमा पठाउने आदेश जारी गरेको हो। यसअघि कार्तिक 12 गते सर्वोच्चले उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। रिटमा अध्यक्ष तथा सदस्यको रूपमा कुनै पनि कार्य नगर्न नगराउन अन्तरिम आदेश माग गरिएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा तोडफोड र आगजनीमा उत्रिएका मध्ये काठमाडौँबाट मात्रै 159 जना पक्राउ परेका छन्। तीमध्ये अहिले परिसरको हिरासतमा 82 जना छन्। पक्राउ पर्नेहरूमा हत्यादेखि चोरी, हात हतियार, खरखजना, कर्तव्य ज्यान, आपराधिक उपद्रव, अभद्र व्यवहारसम्मका आरोपीहरू छन्। पक्राउ परेका मध्ये प्रहरी हत्या गर्ने 5 सहित 8 जना पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। आन्दोलनमा प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत असै मिलन राय, जवान उत्तम थापा र प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत सहायक हवलदार अमृत गुरुङको हत्या आरोपमा पक्राउ परेका 5 जना कारागार चलान भएका हुन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। सोमबार दिउँसो सिंहदरबारमा अन्तरिम सरकार गठन भएपछि सम्पन्न भएका कार्य प्रगतिको विवरण लिँदै यस्तो निर्देशन दिनुभएको हो। गत भाद्र 23 र 24 गतेको आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाह आजको आवश्यकता रहेको बताउनुभयो। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न पनि निर्देशन दिनुभयो। निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद, सहजीकरण र सहकार्य गर्न निर्देशन दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा यही कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन सोमबार कतार पुग्नु भएको छ। राष्ट्रपति पौडेल कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सो सम्मेलनमा सहभागी हुन प्रथम महिला सविता पौडेल सहित कतारको दोहा पुग्नु भएको हो। उहाँले सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई कार्तिक 18 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रहरी प्रधान कार्यालयले गत भदौ 23 र 24 गते काठमाडौँमा खटिएका प्रहरी कमान्डरहरूलाई उपत्यका नछाड्न परिपत्र गरेको छ। आइतबार प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीलाई पत्र लेखी तत्कालीन इन्चार्जहरूलाई काठमाडौँ उपत्यका नछाड्ने व्यवस्था मिलाउन परिपत्र गरेको हो। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनीबारे जाँचबुझ गर्न गठित आयोगको पत्रका आधारमा प्रहरी मुख्यालयले परिपत्र गरेको हो।
व्यावसायिक संस्थाका छाता संगठनहरूले मुलुकको आर्थिक स्थायित्व, व्यावसायिक सुरक्षा र सुशासनका लागि सरकारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार राजधानी काठमाडौँमा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै निजी व्यावसायिक संस्थाका प्रतिनिधिहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। बैठकले व्यावसायिक सुरक्षाका लागि कानूनको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्ने निर्णय पनि गरेको छ।
हालको राजनीतिक अनिश्चितता, आर्थिक मन्दी र सामाजिक असन्तुलनले व्यावसायिक वातावरणमा चुनौती थपिएको छ। त्यसैले लगानी, रोजगारी र उत्पादन क्षमतामा प्रत्यक्ष असर परेको छ। यस्तो अवस्थामा पनि निजी क्षेत्र राष्ट्र निर्माणको जिम्मेवारीबाट कहिले पनि पछि हटेको छैन। हामी सबैलाई थाहा छ, निजी क्षेत्रले राष्ट्रको कुल गृहस्थ उत्पादन जिडिपीमा 80% भन्दा बढी योगदान पुर्याइरहेको छ र करिब 50 लाखभन्दा बढीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी सिर्जना गरिरहेको छ। त्यसैले देशको अर्थतन्त्र चलायमान राख्ने इन्जिन नै निजी क्षेत्र हो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउन नयाँ पुस्तालाई प्रयोग गरेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले पश्चिमा पुँजीवादीहरूले डिप स्टेटको अवधारणा अन्तर्गत नयाँ पुस्तालाई आम मानिसभन्दा फरक रहेको भन्ने नियोजित मनोविज्ञान तयार पारेको बताउनु भएको हो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार प्रतिगमनतिर उन्मुख भएको आरोप समेत उहाँले लगाउनु भएको छ।
पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेन्जीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो, जसका कारणले गर्दाखेरि नेपाल अहिले असामान्य अवस्थातर्फ प्रवेश गरेको छ।
औपचारिक घोषणा हुन लागेको नेकपा समाजवादीका नेताहरूबीच भेट भएको छ। माओवादीका संयोजक पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच सोमबार आलोकनगरमा भेटवार्ता भएको हो। बुधबार घोषणा हुने पार्टीको नेतृत्वको मोडालिटीबारे छलफल गर्न नारायण काजीलाई लिएर दाहाल समाजवादीको पार्टी कार्यालय पुग्नु भएको हो। पार्टी एकताका लागि आइतबार 8 दलबीच 18 बुँदे सहमति भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले एमाले निर्वाचनबाट भाग्ने पार्टी नभएको बताउनु भएको छ। प्रेस चौतारी नेपालमा आयोजित कार्यक्रममा एमाले जनताको पहिलो पार्टी रहेको बताउँदै महासचिव पोखरेल जनमतबाट अलग हुने विषयको कल्पना गर्न नसकिने बताउनुभयो। उहाँले वर्तमान सरकार आफै संवैधानिक परीक्षणबाट गुज्रिनुपर्ने अवस्था भएकाले निर्वाचनको कुरा बचपना हुने टिप्पणी गर्नुभयो।
नेपालको इतिहासमा जति पनि अन्तरिम सरकार भएका छन्, प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। अहिलेको अन्तरिम सरकार सफल हुने दिशातर्फ अगाडि बढेको अनुभूति हामीलाई भएको छ, किनकि उसले रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत आफूलाई प्रस्तुत गरेकै छैन। त्यसमाथि यस्तो आन्दोलन, जुन आन्दोलनको चरित्र चाहिँ आन्दोलन कम अपराध ज्यादा देखिन्छ। एक प्रकारले हाम्रो पार्टीले भनेको छ, यो 23 र 24 गतेको घटना पछाडि मुलुक अग्रगमनमा होइन, पश्चगमनतिर, एक प्रकारले प्रतिगमनतर्फ उन्मुख छ। जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको सार्वभौम सत्ता आधारित संविधान एक प्रकारले भन्नुहुन्छ भने घाइते भएको छ।
पार्टीभित्र महाधिवेशन विषयमा सहमति जुट्न नसकेपछि नेपाली कंग्रेसका पदाधिकारी सहितका शीर्ष नेताहरूले छलफल सुरु गरेका छन्। सोमबार ललितपुर स्थित एक होटलमा पदाधिकारीहरू सहितका शीर्षस्थ नेताहरूले छलफल गरेका हुन्। छलफलमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, नेताहरू आनन्द ढुङ्गाना, डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूको उपस्थिति रहेको थियो। लामो समयदेखि जारी पार्टी केन्द्रीय समितिको बैठकले महाधिवेशनको कार्यतालिकाको विषयमा सहमति जुटाउन सकेको छैन। पार्टीको 15औं महाधिवेशनको कार्यतालिकामा सहमति जुट्न नसकेपछि नेपाली कंग्रेसका संस्थापन पक्षीय नेताहरू अलग्गै छलफलमा जुटेका छन्। नयाँ बानेश्वर स्थित आनन्दभूमि ब्याङ्क्वेटमा जारी उक्त छलफलमा केन्द्रीय सदस्यहरूले पार्टीको आन्तरिक जीवनलाई बलियो बनाउनको लागि महाधिवेशनको मिति तोकेर अगाडि बढ्नुपर्ने कुरामा जोड दिएका छन्। तत्काल पार्टीलाई निर्वाचनको तयारीमा केन्द्रित गर्दै सँगसँगै महाधिवेशनको तयारी कसरी अगाडि बढाउने भन्ने विषयमा भइरहेको छलफलमा सहभागी पार्टी केन्द्रीय सदस्य गुरु बरालले बताउनुभयो।
केन्द्रीय समितिको बैठकमा कार्य सम्पादन समिति अल्मलिएको छ। पार्टीका निश्चित 2-3 नेताहरूको बन्धक बनेको छ लामो समयदेखि। त्यसलाई चिर्नका लागि हामी केन्द्रीय समितिका साथीहरू नयाँ प्रस्ताव लिएर जाँदैछौँ।
माओवादी केन्द्रसँग एकतामा नगएकी नेकपा एकीकृत समाजवादीकी चर्चित नेता रामकुमारी झाँक्री एमाले नेताहरूसँग संवादमा रहनु भएको छ। माओवादीसँग एकतामा नगएका वरिष्ठ नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल समूहको भेलामा सहभागी भएकी उहाँले फरक बाटो लिने हुनुभएको हो। भूषाल समूहले छुट्टै वाम मोर्चा बनाएर जाने तयारी गरेको छ, तर झाँक्री भने त्यो मोर्चामा नजाने हुनुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा आगजनी र तोडफोड भएको राष्ट्रपतिको निजी आवास रहेको बोहराटार निरीक्षण गर्नुभएको छ। क्षतिग्रस्त संरचना निरीक्षणका लागि गृहमन्त्री अर्याल सोमबार बोहराटार पुग्नु भएको हो। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा भवनमा आगजनी भएको थियो। यसैगरी गृहमन्त्री अर्यालले सोमबार नै प्रहरी चौकी बालाजु र थापाथलीको पनि अवलोकन गर्नुभएको छ। सहमतिपछि पनि नर्सहरूको आन्दोलन नरोकिएपछि स्वास्थ्य मन्त्रालयले छलफल थालेको छ। शनिबार देशभर आन्दोलनरत नर्स र मन्त्रालयबीच निजी अस्पतालमा कार्यरत नर्स लगायत स्वास्थ्य कर्मीलाई सरकारी सरह मासिक तलब सुविधा दिने सहमति भएको थियो। नेपाल नर्सिङ संघले पारिश्रमिक बाहेकका माग पूरा नभएको भन्दै आन्दोलन जारी रहने घोषणापछि सोमबार पुनः छलफल थालिएको हो। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाको परिवार र घाइतेलाई आर्थिक सहायता स्वरूप 12,80,80,000 रुपैयाँ प्रदान गरेको छ। अर्थ मन्त्रालयले उनीहरूलाई आर्थिक सहायता स्वरूप उक्त रकम उपलब्ध गराएको हो। गएको भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा 22 प्रदर्शनकारी, 3 प्रहरी, 10 कैदीबन्दी र अरू 41 गरी 76 जनाको मृत्यु भएको थियो।
नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ।
छैटौं शताब्दीमा बनेको ऐतिहासिक ब्रह्माको मूर्ति मन्दिरमा पुनर्स्थापना गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को पहलमा पाशुपत क्षेत्रमा मन्दिर निर्माण गरी मूर्तिको पुनर्स्थापना गरिएको हो। उक्त ऐतिहासिक मूर्ति 40 वर्षदेखि गौशाला प्रहरी वृत्तमा रहेको थियो। पञ्चाङ्ग निर्णायक समितिले दिएको समय अनुसार सोमबार बिहान बाजागाजा सहित रथारोहण गरेर मूर्तिलाई प्रहरी वृत्तबाट मन्दिरमा लगिएको हो।
अस्थायी रूपमा राखिराखेको ठाउँ छ। यहाँ पूजाआजा गरेर यसलाई चाहिँ निकालेर आज यात्रासहित चाहिँ हामी मन्दिरमा लाँदैछौँ। त्यसैको क्रममा।
लामो समयदेखि जारी डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवाद समाधानका लागि नेपाल उद्योग वाणिज्य महासंघले सरकार समक्ष नयाँ प्रस्ताव पेश गरेको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई बक्यौता महसुल रकम 28 किस्तामा तिर्न आग्रह गरेकोमा महासंघले त्यसै अनुरूपको नयाँ विकल्प अघि सारेको हो। प्रस्ताव अनुसार उद्योगीहरूले 28 किस्ता मध्ये एक किस्ता बराबर रकम धरौटीका रूपमा बुझाएपछि काटिएको बिजुली लाइन तुरुन्तै जडान गर्ने व्यवस्था मिलाइनेछ।
जाजरकोट भूकम्प गएको सोमबार ठिक 2 वर्ष पुगेको छ। 2 वर्ष पुगिसके पनि प्रभावित भने अझै अस्थायी टहरामै बस्न बाध्य छन् भने अझै दोस्रो किस्ता बापतको 25,000 रुपैयाँ समेत पाउन सकेका छैनन्। 2081 फागुन 21 गते तत्कालीन गृहमन्त्री रमेश लेखकले जाजरकोट, रुकुम पश्चिम र सल्यानका भूकम्प पीडितका निजी आवास पुनर्निर्माण र मर्मत कार्यलाई तीव्रता दिन भेरी नगरपालिका 1 रिमरामा स्थापना गरेको जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको काम शून्य छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामै 2,10,000ले श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश उडेका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिना साउनदेखि असोजसम्म 2,10,516 जनाले श्रम स्वीकृति लिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङले जेनजी आन्दोलनपछि दुबईले भिसा रोकेको बताउनुभयो। उहाँका अनुसार अन्य देशले पनि सुरक्षामा चासो देखाइरहेका छन्।
यो युएईको सवालमा दुबई इमिरेटले चाहिँ भिसा नै रोकिएको छ, कामदारको मात्रै होइन भिसा पनि चाहिँ रोकिएको स्थिति छ। र अन्य देशहरूमा के हो भने भएको समस्या के हो भने जुन जेलबाट चाहिँ जेलबन्दी भाग्या हुनाले कतै अपराधी त छैन भन्ने खालको एकचोटिको एक किसिमको चाहिँ बुझाइ र सोचाइ त सबैको हुने नै भयो। तर नेपालमा तपाईँको चाहिँ दुबई बाहेक अरू देशले खासै त्यस्तो कडी कडाइ र त्यस्तो खालको स्थिति छैन, किन म हालसालै पनि विदेश गएर आएको। त्यसले गर्दाखेरि चाहिँ अब कतिपय चाहिँ कस्तो भने यो दुबईलाई नै मध्यनजर गरेर अरू देशले यो गर्यो त्यो गर्यो भने यो चाहिँ यो भ्रम सिर्जना मात्रै हो। तर खासै अरू देशबाट चाहिँ त्यस्तो खालको चाहिँ कडी कडाउ र विगतमा भन्दा अलिक केही चेन्ज गरेको स्थिति छैन। विगतमा जे छ त्यही किसिमले हामीले चाहिँ सर्कुलर गरिरहेको स्थिति छ।
रसुवागढी स्थित नेपाल चीन जोड्ने मितेरी पुल एक महिनाभित्र बन्ने भएको छ। चिनिया अधिकारीहरूका अनुसार निर्माणाधीन अवस्थामा रहेको मितेरी पुलको निर्माण एक महिनाभित्र सम्पन्न हुनेछ। गत असारमा लेहेन्दे खोलामा आएको बाढीले बगाएपछि दुई देशबीचको आवत जावत बन्द भएको अवस्थामा चिनिया पक्षले सो पुल निर्माण गरिरहेको छ। नेपाल प्रहरीका 5 एसएसपीहरू भूपेन्द्र खत्री, सानुराम भट्टराई, ओम अधिकारी, शेखर खनाल र अभिनारायण काफ्ले डीआईजी बनेका छन्। बढुवासँगै 5 डीआईजीको पदस्थापना भएको छ। गृह मन्त्रालयका अनुसार भूपेन्द्र खत्रीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सानुराम भट्टराईलाई अपराध अनुसन्धान विभाग, ओम अधिकारीलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय, शेखर खनाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अभिनारायण काफ्लेलाई प्रहरी महानिरीक्षकको सचिवालयमा पदस्थापन गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय इलामका तत्कालीन र हाल भोजपुरमा कार्यरत डिभिजन वन अधिकृत दानबहादुर श्रेष्ठ विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगका अनुसार श्रेष्ठले 2048 साल असार 26 गतेदेखि 2080 साल फागुन 16 गतेसम्मको अवधिमा आफ्नो पारिवारिक सदस्यहरूसहित वैधानिक आम्दानी प्रमाणित खर्चको तुलनामा 1,43,18,937 रुपैयाँ 52 पैसा बराबरको स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको पाइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। सोमबार नेप्से परिसूचक 8.24 अङ्कले घटेर 2622.89 को बिन्दुमा कायम भएको हो। आज 333 कम्पनीको 6 अर्ब 5 करोड 22 लाख 26,903 बराबरको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट लिमिटेडको 37,68,24,494 बराबरको 6,19,114 कित्ता सेयर कारोबार भएको छ। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको सेयर मूल्य आज सबैभन्दा धेरै 9.99% बढेको छ। इस्टर्न हाइड्रोपावर लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। नेपाल राष्ट्र बैंकले 2 अर्ब 60 करोड लगानी गर्ने भएको छ।
विभिन्न बैंकहरूमा राष्ट्र बैंकले मुद्दती निक्षेप मार्फत लगानी गर्ने तयारी गरेको हो। राष्ट्र बैंकले आफ्नो विभिन्न कोषमा रहेको 2 अर्ब 60 करोड बराबर रकम वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गर्ने जनाएको हो। वाणिज्य बैंकमा 2 अर्ब 8 करोड, विकास बैंकमा 39 करोड र वित्त कम्पनीमा 13 करोड मुद्दती निक्षेपमा लगानी गरिने बताइएको छ। उत्तरी अफगानिस्तानमा आएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको छ। भूकम्पका कारण बल्ख र समाङ्गान प्रान्तमा 320 जना घाइते भएका छन्। अफगानिस्तानको मजार ए शरीफ सहर नजिकै 28 किलोमिटर गहिराईमा गएको भूकम्प करिब 420 किलोमिटर टाढाको राजधानी काबुलसम्म महसुस भएको थियो। दक्षिणी भारतको तेलङ्गाना राज्यमा सोमबार बिहान भएको एक भीषण सडक दुर्घटनामा कम्तीमा 20 जनाको मृत्यु भएको र करिब 2 दर्जन व्यक्ति घाइते भएको पुष्टि भएको छ। कंक्रिट ढुङ्गा बोकेको ट्रक यात्रु बसमा ठोक्किँदा दुर्घटना भएको हो। त्यस्तै पश्चिमी राज्य राजस्थानमा आइतबार राति भएको अर्को दुर्घटनाको ठिक भोलिपल्ट भएको हो। राजस्थानमा यात्रु बोकेको मिनी बस राजमार्गमा पार्क गरिएको ट्रकमा ठोक्किँदा कम्तीमा 15 जनाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। मध्यपूर्वको खाडी क्षेत्रमा अवस्थित कुवेतमा उष्ण कटिबन्धीय मरुभूमिको हावापानी भए पनि मरुभूमिमा फस्टाउने बालीहरूले भरिएको 85,000 वर्गमिटरको फार्म सञ्चालन गरिएको छ। फार्ममा सुन्तला, केरा र नेभारा जस्ता 30 भन्दा बढी प्रकारका फलफूल र तरकारीहरू उब्जनी भइरहेका छन्। चीनको सहयोगमा उन्नत हरितगृह निर्माण प्रविधि मार्फत यस्तो खेती सम्भव भएको हो। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत रहेको किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 40 करोड रुपैयाँ अख्तियारी प्रदान गरिएको छ। अर्थ मन्त्रालयले किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहरी विकास मन्त्रालयलाई 40 करोड रुपैयाँ अख्तियारी प्रदान गरेको हो। गत असोज 30 गते बसेको मन्त्री परिषदको बैठकले त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरेको छ। मंगलबारबाट पुनः सुरु हुने भनिएको एन्फा अन्डर 16 युथ लिग तत्कालका लागि स्थगित भएको छ। गत भदौ 23 गते जेनजी आन्दोलनले विकराल रूप लिँदा अखिल नेपाल फुटबल संघ एन्फाले सातदोबाटो स्थित मैदानमा चलिरहेको अन्डर 16 युथ लिगसँगै अन्य गतिविधिहरू अनिश्चितकालका लागि स्थगित गरेको थियो। असोज 6 गते एन्फाले परिमार्जित क्यालेन्डर सार्वजनिक गर्दै रोकिएको यो लिग कार्तिक 17 गतेबाट पुनः सुचारू भई मङ्सिर 2 गतेसम्म चल्ने कुरा उल्लेख गरेको थियो। तर नयाँ मितिको पूर्व सन्ध्यामा एन्फाले लिग पुनः स्थगित गरिएको जानकारी गराएको हो। आइतबार सम्पन्न आइसिसी महिला विश्वकपको उपाधि जितेपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले विजेता टोलीलाई 51 करोड भारतीय रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। भारतले फाइनलमा दक्षिण अफ्रिकालाई 52 रनले पराजित गर्दै 47 वर्षपछि पहिलो पटक महिला विश्वकपको उपाधि उचालेको हो। यसअघि सन् 2005 र 2017 को फाइनलमा पराजित भएको थियो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।